दुर्गे स्मृता हर शिवो तिमिशेष जन्तो स्वस्थ स्मृता मतिमती वसुमां ददासि दारिद्र्य दुःख भया रिकाट धन्य सर्वोपकार करणाय सदा चित्त शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमस्ते। आदरणीय दर्शकवृन्दहरू नमस्कार। यहाँहरू सबैमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित आज म यहाँहरू समक्ष दुर्गा सप्तशतीको चण्डीको पहिलो अध्यायको कथा लिएर उपस्थित भएको छु। सबैको घरमा जमरा राखिसकिएको छ, नवरात्र सुरु भइसकेको छ, देवीका मङ्गल धुनहरू बज्न थालिसकेका छन्, महालक्ष्मी धुनहरू बज्न थालिसकेको छ। अत्यन्त रमाइलो छ। नेपालीहरूको विशेष अत्यन्त ठुलो चाड दशमीको सबैमा शुभकामना व्यक्त फेरि गर्न चाहन्छु। र यो सप्तशतीको पहिलो अध्यायमा, यो पहिलो अध्याय जम्मा 13 अध्यायमा विस्तार गरिएको छ यो सप्तशती चण्डी, यसलाई मैले नेपाली कथाको रूपमा यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। र सबैभन्दा पहिला चण्डिका देवीलाई नमस्कार छ। र त्यसपछि भगवान विष्णु शेष नागमाथि सुतेपछि नाभि कमलबाट, जुन नाभि कमलमा बाट निक्लिएको कमलको फुलमा ब्रह्माजी रहनुभएको थियो र त्यही ब्रह्माजी रहेको बेलामा विष्णुको काने गोजीबाट निक्लेका दुईवटा पराक्रमी मधु र कैटभ भन्ने दानवहरूले जब ब्रह्मालाई खसाल्न तयार भए, मार्न खोजे, तब भगवान ब्रह्माले योग माया देवीको आराधना गर्नुभयो, देवीको आराधना गर्नुभयो। देवीको प्रादुर्भाव शक्ति नभइकन कुनै कहिले पनि शक्ति नभइकन कोही पनि पुरुष, कोही पनि व्यक्ति पूर्ण हुन सक्दैन। शक्ति नभई हामी केही पनि गर्न सक्दैनौँ। भगवान विष्णुलाई उक्त देवी मायाले, जो महामाया देवीले योग मायाले मस्तसँग चाहिँ निद्रामा पारिदिनु भएको छ। उनै मधुकैटभ दैत्यलाई पछि भगवान उनै देवीले फेरि मोहितमा पारिदिनुहुन्छ। त्यस्ता देवी जसले हातमा तरबार, 10वटा हातहरू छन्, तरबार लिनुभएको छ, चक्र लिनुभएको छ, गदा, बाण, धनु, बञ्चरो, शूल, भुसुन्डी, भुइँत्रो र दैत्यका टाउको समाएकी छिन्। सारा अङ्ग प्रत्यङ्गमा दिव्य गहनाहरू लगाएकी छिन्। नीलमणि समान देह भएको छ, 10 मुख भएको छ र 3वटा आँखा भएकी यस्तै देवीको म नमस्कार गर्दछु। र मार्कण्डेय ऋषिले भन्नुभयो, आठौँ मनु भएर भनिएका सूर्य पुत्र सावर्णि मनुका बारेमा म भन्दछु आज। र सूर्यका छोरा भाग्यमानी सावर्णि मनुले महामाया भगवतीको कृपाले जुन तरिकाले मन्वन्तरका स्वामी हुन पाए त्यो प्रसङ्ग म आज बताउँछु भन्नुहुन्छ। अघि कुनै समयमा स्वारोचिष मन्वन्तरको पालामा चैत्र नाम गरेको वंशमा सुरत नाम गरेका एकजना राजा थिए, अत्यन्त प्रजापालक थियो। उनको चाहिँ हुकुमत चाहिँ सारा संसारभरि नै फैलिएको थियो। र सुरतले आफ्नो छोराहरूलाई चाहिँ औरस जस्तो पुत्र जस्तै गरेर पालन पोषण गरेर राखेका थिए। र त्यति बेला कोला विध्वंसी भन्ने नाम गरेका कि क्षेत्रीहरू उनका चाहिँ शत्रु बने। र दक्षिण भारतमा चाहिँ कोला नाउँ गरेको एउटा प्रसिद्ध सहर पनि छ र प्राचीन समयमा यो राजधानी पनि थियो। जुन क्षेत्रीहरूले यस सहर उप आक्रमण गरेका थिए, विध्वंस गरेका थिए, त्यसरी यसलाई कोला भन्ने सहरको नाममा प्रख्यात पनि भएको हो। र राजा सुरतले आफ्नो ढाउ नीति भनेको चाहिँ लडाइँमा शत्रु उप प्रहार गर्ने तरिका कडा प्रहार गरे, तर पनि गिन्तीमा थोरै सङ्ख्यामा भएका ती कोला विध्वंसीहरूलाई चाहिँ द्वारा राजा पराजित हुन पुगे। पराजित भएपछि राजा सुरत आफ्नो युद्ध छोडेर आफ्नो सहरमा फर्किए। सहरमा फर्किएपछि पनि उनको सहरमा के बल त के भयो भने आफ्नो देशको मात्र राजा भएर बसेको बखतमा पनि सम्पूर्ण पृथ्वीबाट उनको जुन अधिकार खोजिएको थियो, आफ्ना ती प्रजाहरू पनि उनका शत्रु जस्तो भए र सबैले उनी उप आक्रमण गरे र राजा उनका ढुकुटीहरू, सैन्य बलहरू समाप्त भइसकेको थियो, घटिसकेको थियो।
र दुरात्मा मन्त्रीहरूले पनि उनका सम्पूर्ण ढुकुटी उप कब्जा जमाए। कब्जा जमाइसकेपछि राजधानी नै लुटे सम्पूर्ण मन्त्रीहरूले। त्यसपछि राजा सुरथले बस्ने ठाउँ पाएन, अब आफ्नो राज्य पनि छैन, ढुकुटी छैन, आफन्त जन कोही पनि छैनन्, अब के गर्ने भनेर उनी चाहिँ अब जङ्गलतिर शिकार खेल्न जान्छु भनेर घोडा सवार गरेर जङ्गलतिर लागे। र धेरै भित्र पुगिसकेपछि जङ्गलभित्रमा एउटा राजाले सुरथले एउटा ऋषिको आश्रम देख्नुभयो, मेघा ऋषिको आश्रम देख्नुभयो। र आश्रममा अनेकौँ हिंसक जीव जन्तुहरू रहेका थिए। तर जीव जन्तु भए पनि त्यो हिंसक स्वभाव त्यागेका र शान्त थिए तिनीहरू। र मुनिका अनेकौँ शिष्यहरूले सोमेन भएको त्यो आश्रम नजिकै राजा गए। राजा आश्रममा पुगेपछि राजाले ती मेघा ऋषिले राजाको सत्कार गरे, सम्मान गरे र त्यही आश्रममा बसाए। राजा त्यही आश्रममा बिताउन थाले दिन। र यसरी आश्रममा बस्दा बस्दै पनि उनले आफ्नो आफ्नो ममता, त्यही त हो, आज बस्यो भोलि बस्यो, मेरा पुर्खाले त्यत्रो राजा भएको व्यक्ति म, मेरा पुर्खाले शासन गरेको त्यत्रो विश्व, मेरो सहर, त्यो राज्यको मोहले चाहिँ राजालाई छोडेन। र त्यसपछि मेरो ती आफ्नो राज्यमा भएका ती मेरो मत्ता हात्तीले के गर्दै होला, कस्तो दुःख त पायो होला, मबाट मिठो दया मिठो खान पाएका मेरा पछि लाग्ने गरेका मेरा आफन्त जनहरू अहिले के गर्दै होलान्, कन्जुस कर्मचारी भर्ना गरेर मैले सम्हालेको त्यो ढुकुटी रित्तियो होला। यस्तै तर्कना राजाहरूमा आइरहन्थ्यो राजामा। र मैले जोगाएको त्यो ढुकुटी छ कि छैन, र सधैँ फालिरहने त्यो सुरो मेरो हात्तीलाई दाना दिएको छन् कि छैनन्, मबाट मिठो खान पाएर मेरो पछि पछि हिँड्ने व्यक्तिहरू अहिले ती व्यक्तिहरूको अरू नै व्यक्तिहरूको पछि पछि हिँडिरहेका होलान्। यस्तै सोच्दा सोच्दै राजाको अगाडि एकजना व्यापारी देखा पर्छन् र व्यापारीलाई देखेपछि तिमी के हो, कहाँबाट आएका हौ भनेर राजाले सोधे। तिमी निकै शोकपूर्ण अवस्थामा देखिन्छौ नि आज। राजाको अत्यन्त प्रेमपूर्वक भावनाले सोधिएको प्रश्न सुनेर ती व्यापारीले जवाब दिए, म धनी परिवारको व्यक्ति हुँ, मेरो नाम समाधि हो, म व्यापारी हुँ, म वैश्य हुँ। मेरो दुष्ट सन्तानहरूले, छोराहरूले धनको लोभमा फस्न थाले र उनीहरूले मेरो सम्पत्ति सबै खोसिदिए र घरबाट निकालिदिए। अहिले म धन, पुत्र र पत्नीद्वारा विहीन भएको छु। आफन्त छोराहरूबाट घरबाट निष्कासित हुन पुगेको छु। म अहिले वनमा आएको छु। छोराहरूलाई सन्चो बिसन्चो के छ कस्तो छ मलाई केही पनि थाहा छैन। मेरो घरमा रहने छोरा र पत्नीहरू सुखी छन् या त दुःख नै पाइरहेका छन्। अहिले घरमा मङ्गल क्षेम मङ्गल के छ मलाई केही पनि थाहा छैन। मेरो सन्तानहरू सुध्रिए कि दुष्ट नै भइरहेका छन् त्यो पनि मलाई थाहा छैन। धनमाथि लोभ भएका छोरा र पत्नीले तिमीलाई घरबाट निकालिदिएका छन्। त्यस्ता लोभी र पत्नी छोराहरूको प्रति आफ्नो चित्तमा किन स्नेह भाव राखिरहेका छौ? वैश्यले भन्नुभयो, मेरो घटनाक्रममा सन्दर्भमा हजुरले जुन कुरा बताउनु भएको छ ती ठिक हो, सत्य पनि छन्, तर के गरौँ, मेरो यो निष्ठुर मन, यो मेरो मन निष्ठुर हुन सकेको छैन। मैले आफ्नो चित्तलाई बुझाउन सकिरहेको छैन। जसले बुबा पिताको स्नेहलाई पतिको प्रेम र आफन्तको सद्भाव समेतको परवाह नगरी धनको लोभमा फसेर घरबाट निष्कासन गरिदिएका छन्, त्यस्तैसँग मेरो मन लागि परिरहेको छ। हे बुद्धिमान सज्जन, बैगुनी भइरहेका बन्धुजनहरूमा म प्रेम भावले युक्त नहुनु पर्नेमा किन भइरहेको छु म? यो कुरा बुझ्दा बुझ्दै पनि म अबुझ सर भएको छु। यो निष्ठुरी बन्धुहरूप्रति म पिरोलिन्छु, चिन्ता गर्छु अनि सुस्केरा समेत काट्छु। के गर्नु? उनीहरूप्रति आसक्त प्रेमले गर्दा मैले कदापि कडा मन गर्न सकिरहेको छैन। र मार्कण्डेय ऋषिले भन्नुहुन्छ, त्यसपछि राजाहरूमा श्रेष्ठ ठगी ठानिएका सुरथ र समाधि नामक वैश्य दुवैजना सँगसँगै ऋषि बसेको आश्रममा गए। र आश्रममा गएर ऋषिलाई ढोगेपछि ऋषिको आज्ञा मुताबिक प्रश्न गर्न आए। राजाले भने, भगवान, एक जिज्ञासा, म एउटा कुरा सोध्दछु, हजुर मेरो जिज्ञासा मेटाइदिनुहोस्। मेरो मनमा नियन्त्रणमा हुन सकेको छैन, म ज्यादै दुखित भएको छु। जुन राज्य मेरो हातबाट गुमेको छ त्यसलाई र त्यसका सम्पूर्ण अङ्ग उप ममा किन हो कुनै ममता जागृत भइरहेको छ। हे मुनिवर, हेरा, यी राज्य र राज्याङ्गहरू अब मेरो अधीनमा छैनन् भनी बुझ्दा पनि अबुझ भइरहेको छु म। मलाई किन यी गुमेका राज्य र राज्याङ्गहरूको सम्झनाले पिरोलिरहेको छ? यी वैश्य पनि घरबाट निकालिएका छन्, यहाँ आइपुगेका छन्। यिनी छोरा, पत्नी र भृत्यहरूद्वारा परित्यक्त भएका छन्, साथै स्वजनद्वारा पनि यिनी टाढिएका छन्। तथापि आफ्ना छोरा, पत्नी, भृत्य र स्वजनहरूप्रति यिनी स्नेह राख्दै गरेका छन्। यसरी यी वैश्य र म दुवै ज्यादै नै दुखी छौँ। हे प्रभु, जुन चिजमा प्रत्यक्ष रूपले दोष देखिन्छ त्यसै चिजप्रति हाम्रो मनमा ममता जनित आकर्षण पैदा भइरहेको छ। हे महाभाग, हामी दुवै समझदार छौँ, तर पनि हामीमा जुन किसिमको मोह पैदा भइरहेको छ, विवेक शून्य मानिसमा झैँ ममा यी र यी वैश्यमा पनि मूर्ता देखा परेको छ। र ऋषिले भन्नुभयो, सबै प्राणीहरू विषयबारे थाहा पाउँछन्, यस्तै गरी विषय पनि सबैको लागि बेग्ला बेग्लै हुन्छ। कुनै प्राणीहरू दिनमा देख्न नसक्ने दिवान्ध हुन्छन् भने कुनै प्राणीहरू रातमा देख्न नसक्ने रतन्ध हुन्छन्। कुनै प्राणीहरू यस्ता पनि छन् कि जसले रात र दिनमा पनि बराबर देख्न सक्छन्। यो कुरा पनि ठिक हो कि मनुष्यहरू हुन्छन्, तर मान्छेलाई मात्रलाई समझदार भन्नु पनि उचित होइन। जुन प्रकारले मनुष्यहरूमा ज्ञान रहेको छ त्यस्तै प्रकारले पनि पशु पन्छी चराचुरुङ्गीमा ज्ञान रहेको हुन्छ। मनुष्य र पशुपन्छीमा अन्य व्यवहार पनि समानै भइरहेको देखिन्छ। ज्ञान भएकोले पनि यी खुद आफूलाई भोकले पीडित भइरहँदा पनि मोहवश बच्चाहरूका चुच्चामा असीम प्रेमले अन्नका दानाहरू हाल्ने गर्छन्। पन्छीहरू आफै भोकले पीडित हुँदा पनि बच्चाहरू बसेको ठाउँमा अन्नका दानाहरू खसाल्ने गर्छन्। हे राजन, तिमीले देखेका छैनौ र? मानिसहरू समझदार भएर पनि लोभवश आफूले गरेका उपकारहरूको बदला यस्तै उपकारहरू आफ्ना छोराहरूबाट प्राप्त हुने आशा समेत गरेर आफ्ना सन्तानको पालन पोषण गर्ने गर्दछन्। आफूले सन्तानमाथि गरेको उपकारको बदला सन्तानहरूबाट पाइएला कि भन्ने विश्वासले मनुष्यले लिने गरेका छन्। उनीहरूको ज्ञान हुँदाहुँदै पनि ममताको भयद्वारा मोहरूपी गहिरो खाडलमा हुत्याएका छन्। यसमा कुनै आश्चर्य नमाने हुन्छ। जगतका स्वामी भगवान विष्णुकी योग निन्द्रा जुन महामाया छन् उनबाट नै यो सबै मोहित भएका छन्। यो संसारको स्थिति मिलाउने कार्य पनि यिनैबाट हुने गरेको छ। यिनी महामाया भगवतीले ज्ञानी समझदारहरूको चित्तलाई बलपूर्वक खिचेर सांसारिक एवं पारिवारिक मोहभित्र धकेल्ने गरेकी छन्। महामाया देवी भगवतीद्वारा यो चराचर जगतको सृष्टि भएको छ। यिनै देवीले मानिसहरूको मन चित्तलाई बलपूर्वक मोहभित्र धकेल्ने गरेकी छन्। वरदान दिने प्रसन्ना वदना सनातनी अथवा आदि थाहा नभएकी परम विद्या तथा मुक्ति दायिनी पनि यिनै हुन्। सांसारिक बन्धनका कारणको रूपमा यिनलाई लिने गरिन्छ। साथै सम्पूर्ण ईश्वरी देवीहरूको ईश्वरी स्वामिनी पनि यिनै हुन्। हे भगवान, उसलाई तपाईँले महामाया भन्नुभएको छ, ती देवी को हुन्? हे ब्रह्मन, तिनी कसरी पैदा भएकी हुन्? उनको चरित्र के हुन्? हे ब्रह्मज्ञानी, हे महर्षि, ती देवी जस्तो प्रभावकारी छिन्, जस्तो स्वरूपकी छिन्, जसरी उत्पन्न भइन्, ती सबैको बेल विस्तार मबाट, तपाईँबाट म सुन्न चाहन्छु। ऋषिले भन्नुहुन्छ, संसारै यिनको स्वरूप मूर्ति हो। उनैबाट यो सारा संसार, पृथ्वी, आकाश र पाताल ढाकिएको छ र नित्य स्वरूपा छिन्।
हे राजन, ती देवी नित्य स्वरूपा छिन्। दानवहरूद्वारा पीडित देवताहरूको कार्य सिद्धिको निमित्त उनको उत्पत्ति भएको हो। उनैको उत्पत्तिबारे म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। जुन बेला कल्पान्तर प्रलय थियो, भगवान श्री विष्णु समुद्रबीच शेष नागवाती योग निद्रामा रहेर मस्त सुतिरहेको बेला देवताहरूका कामलाई सफल गराउन उनै योग निद्रा देवी भगवतीको नित्य नाउँले लोकमा प्रकट भइन्। कल्पको अन्त्यमा जुन बेला सम्पूर्ण जगत एउटै महासागरमा डुबिरहेको थियो, त्यसै बेला सबैका भगवान श्री विष्णु शेष नागको शय्यामा बिछौनामा योग निद्राको आसन लिएर सुतेका थिए। त्यसै बेला भगवानको काने गुजीबाट डर लाग्दा मधु र कैटभ नाम गरेका दुई दैत्य प्रकट भएका थिए। यी दुवैले ब्रह्माजीलाई मार्न खोजे। शेषशाही भगवान विष्णुको नाभिबाट कमल उम्रिएको थियो। सोही कमलको फुलमाथि प्रजापति ब्रह्मा प्रकट भएका थिए र ती दुष्ट दानवहरू मधु र कैटभ ती ब्रह्माजीलाई मार्न खोजे। कमलमाथि बसिरहेका ब्रह्माजीले दुवै मधु र कैटभ दैत्य आफूलाई मार्न अगाडि सर्दै आइरहेको देखेपछि जनार्दन भगवान विष्णु त निन्द्र मस्तमा सुतेको एक थाहा पाएपछि ब्रह्माले एकचित्त लगाई महामाया भगवतीको ध्यान गरेर महामायालाई खुसी तुल्याउनु भयो। हरिको आँखाभित्र घर जमाएकी यस संसारलाई जगतलाई धारणा गर्ने, पालन गर्ने, संहार गर्ने काम यिनैबाट हुने गरेको छ, यिनै देवीबाट। यिनी प्रभु श्री विष्णुको महातेज छिन्। ब्रह्माजीले श्री विष्णुलाई बिउझाउनका लागि एकाग्र चित्तले विश्वेश्वरी निन्द्रा भगवतीको आराधना गर्न थाल्नुभयो। हे देवी, तिमी स्वाहा, तिमी स्वधा, प्रणव, अ, उ, म यी तीन मात्राका रूपमा तिमी नै रहेको अवस्थित छौ, जुन विशेष रूपले उच्चारण हुँदैन। यो नित्य अर्धमात्रा तिमी नै रहेको छौ। सन्ध्या, सावित्री र सबैकै जननी पनि तिमी नै हौ। सृष्टि स्थिति यस संसारलाई सिर्जना गर्ने, धारणा गर्ने अर्थात् जगतको सृष्टि दुवै काम तिमीबाट नै हुने गरेको छ। तिमीबाट नै पालन पोषण हुन्छ अनि तिमीबाट नै समाप्त हुन्छ। हे देवी, तिमीद्वारा नै यस जगतको सिर्जना पालना हुने गर्दछ र कल्पको अन्तमा तिमीद्वारा नै विनाश हुने गरेको छ। जगतको सिर्जनाका बखत तिमी सृष्टि स्वरूपकी, पालनका बखत स्थिति स्वरूपकी, संहारका समयमा तिमी समृद्धि रूपकी हुनेछौ। महाविद्या, महामाया, महामेधा, महास्मृति, महामोह, महादेवी र महासुरी नामका देवी रूप पनि तिम्रै हुन्। सत्व, रज, तम आदि तिनवटा गुणहरूबाट पैदा गर्ने सबैकी प्रकृति पनि तिमी नै हौ। डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि तिमी नै हौ। बोध ज्ञान स्वरूपा बुद्धि र ईश्वरी श्री र ह्री पनि तिमी नै हौ। तिमी लज्जा, पुष्टि, तुष्टि, शान्ति र क्षान्ति पनि हौ। डरलाग्दो खड्ग बोकेकी, शूल लिएकी अनि गदा र चक्र पनि समाउने गर्छौ। शङ्ख, धनुबाण, भुसुन्डी, परिध आयुसहित छौ तिमी। तिमी अति राम्री मात्र होइन, परम सुन्दरी छौ। संसारका सम्पूर्ण सुन्दर पदार्थहरू भन्दा पनि अत्यन्त सुन्दरी छौ। परा अपरा सृष्टिकी परमेश्वरी पनि तिमी नै हौ। सबैकी आत्मस्वरूपी रहेकी हे देवी, जहीँ कहीँ पनि सत असत जे जति वस्तुहरू छन् तिनमा जुन शक्ति छ त्यो तिमी नै हौ। तिमी के स्तुति गरिन्छौ र जसले यस जगतलाई सृष्टि गरे, पालना गर्दैछन्, संहार पनि गर्दैछन्, त्यस्ता भगवान नारायणलाई पनि जुन तिमीले निन्द्राका वशमा पार्यौ, यस्ता तिमीलाई स्तुति गर्न को संसारमा सामर्थ्यवान होला र? ब्रह्मा विष्णुलाई, म ब्रह्मालाई, महादेव समेतलाई शरीर धारण गर्ने तिमीले नै गराएकी हौ, अनि तिम्रो स्तुति गर्ने शक्ति सामर्थ्य कसमा होला? हे उदार स्वरूपा भगवती, यसरी तिम्रो म स्तुति, म ब्रह्मा तिम्रो स्तुति गर्दछु। हे देवी योगमाया, तिमीले तुरुन्तै यी दुवै दुष्ट मधु र कैटभलाई मोहको जालमा फसाएर निद्रामा परेको विष्णुलाई बिउझाऊ, साथै म ब्रह्मालाई मार्न उद्यत गर्ने यी दुवै दैत्यलाई मारिदिनका लागि विष्णुलाई उत्थित गरिदेऊ। यस प्रकारसँग ब्रह्माजीद्वारा तामसी देवीको भजन, कीर्तन र स्तुति आदि गरिएका थिए। हे राजन, त्यसै बेला मधु कैटभलाई मार्नका लागि श्री विष्णुलाई जागरण ब्रह्माजीले देवी योग निद्राको स्तुति गरे। शेषशाही भगवानको आँखा, मुख, नाक, हात, हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त रूपमा जन्मा भगवती ब्रह्माजीका सामुन्ने खडा हुनुभयो। स्तुति गरिसकेपछि ब्रह्माजीका सामुन्ने देवी योगमाया खडा भएर भगवान श्रीहरि पनि निद्राबाट बिउजेर उठे। एकाणव जलमा शेषनागको शय्याबाट उठेर भगवान श्री विष्णुले अत्यन्त बलशाली पराक्रमी दुवै ती दैत्य मधु र कैटभलाई देखे। दुवै दानव मधु कैटभले क्रोधले गर्दा राता राता आँखा पारिरहेका थिए। ती दुवैले ब्रह्माजीलाई मार्ने उद्योग पनि गरिरहेको देखेपछि शेषनागमाथि शयन गरिरहेका भगवान श्रीहरि उठेर ती दुवैसँग लड्न सुरु गर्नुभयो। भगवान श्रीहरिले दिव्य 5000 वर्षसम्म हस्तयुद्ध अथवा मुठीले हानेर, जसलाई अहिले बक्सिङ भनिन्छ नि, त्यही युद्ध भयो। र 5000 वर्षसम्म युद्ध गरेपछि नि लडाइँ नटुङ्गिने विचार गरेर महामायाले ती दुवै दैत्यलाई मोहित पारिदिनुभयो। मोहवश मधु र कैटभले, हे विष्णु, तेरो वीरताले हामी सन्तुष्ट भयौँ, हामीसँग इच्छा भएको वर माग भनेर केशव भगवानलाई भने। त्यसपछि यदि आज मेरा उप तिमीहरू दुवैजना प्रसन्न भएका छौ भने मद्वारा मारिने हौ, अरू वरदानको कुनै मतलब छैन, यही नै वरदान माग्दछु। महामायाको मोहजालले जेलिएर ठगिएका ती दुवै दानव मधु र कैटभले त्यसै भए सबै जगत जलमय देखे। देखेर कमलनयन भगवानसँग भने, जहाँ पृथ्वी जलले डुबेको छैन त्यही ओभानो ठाउँमा लगेर हामीलाई मार। हे दैत्य हो, तिमी दुवैजनाले भने जस्तै नभिजेको ओभानो ठाउँमा नै म तिमीहरूलाई मार्दछु। हुन्छ भनी शङ्ख चक्र गदा बोकेका श्रीहरिले त्यसपछि आफ्नो जागमा तिघ्रामा दुवै दैत्यलाई राख्दै चक्रद्वारा टाउको छिनाइदिनुभयो। देवी महामाया ब्रह्माजीको स्तुतिले स्वयं उत्पन्न भएकी थिइन्। उनका प्रभावबारे पुनः म तिमीलाई बताउँछु भनेर मार्कण्डेय ऋषिले भन्दै हुनुहुन्छ। यो मार्कण्डेय पुराण सावर्णिक मन्वन्तरबाट देवी महात्म्यबाट लिएको हो। सावर्णिक यसरी दुर्गा सप्तशतीको पहिलो अध्याय आज विस्तार गरियो। यहाँलाई भगवान महामाया देवीको सदैव वरदान यहाँहरूलाई प्राप्त होस् भन्दै आजको यो पहिलो अध्यायबाट म विस्तार यही समापन गर्न चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। भोलि दोस्रो अध्यायमा उपस्थित हुनेछु। हो, दिँदैन।